हामीले विभिन्न प्रयोजनको लागि विभिन्न प्रकारको एकाउन्ट बनाउने गर्छौँ। जस्तै कि हामीले आफ्नो मोबाइलमा जिमेल चाहिँ बनाएको हुन्छौँ। त्यस्तै जिमेलको प्रयोग गरेर हामीले फेसबुक क्रिएट गर्छौँ, त्यस्तै टिकटक क्रिएट गर्छौँ, त्यस्तै गरेर हामी व्हाट्सएप क्रिएट गर्छौँ, अरू अरू थुप्रै एकाउन्टहरू हामीले क्रिएट गर्छौँ आवश्यकता अनुसारले। तर साथीहरू के हुन्छ भने कुनै बेला धेरै एकाउन्ट भएको कारणले गर्दाखेरि हामीले के गर्छौँ त पासवर्ड कहिलेकाहीँ बिर्सिने गर्छौँ, हैन? आजको यो भिडियोमा म तपाईलाई देखाउन गइरहेको छु, यदि तपाईले फेसबुकको पासवर्ड बिर्सिनु भयो भने त्यो बिर्सिएको पासवर्डलाई रिकभर हैन साथीहरू, पत्ता कसरी लगाउन सक्नुहुन्छ तपाईले आफ्नै मोबाइलमा, यो तरिका बताउन गइरहेको छु। यसको लागि तपाईलाई मोबाइल नम्बर दिनु पर्दैन, जिमेल पनि पर्दैन, केही पनि पर्दैन, केवल तपाईको मोबाइल हुनुपर्छ हैन, र तपाईसँग क्रोम ब्राउजर हुनुपर्छ। यति भयो भने तपाईले आफ्नो एप्लिकेसनहरू वेबसाइटमा लगइन गरेको पासवर्ड तपाईले पत्ता लगाउन सक्नुहुन्छ। कसरी पत्ता लगाउने त, के तरिका रहेको छ त, कुन तरिका हामीले अपनाउनु पर्छ, यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिला साथीहरू मेरो रिक्वेस्ट रहेको छ, यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनुस् र सेयर गरिदिनुस् ताकि अरू पनि साथीहरूलाई जानकारी हुन्छ यो भिडियोको बारेमा। र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा यो च्यानलमा पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन पनि थिच्नुहोस्। बेल बटन थिच्नुहुन्छ भने तपाईले भिडियोको नोटिफिकेसन पाउन सक्नुहुन्छ र भिडियो हेर्न सक्नुहुन्छ, तपाईले कुरा सिक्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। म सारा प्रोसेस यहाँलाई स्टेप बाई स्टेप देखाउने छु मोबाइलको स्क्रिनमा। ओके, यसको लागि अब लागौँ मोबाइलको स्क्रिनमा। ओके साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईलाई थाहा छ सबैको मोबाइलमा क्रोम ब्राउजर हुन्छ। यदि तपाईको मोबाइलमा क्रोम ब्राउजर छैन भने पहिले नै तपाईले इन्स्टल गर्नुहुन्छ, किनभने क्रोम ब्राउजर चाहिन्छ नै तपाईको मोबाइलमा है, विभिन्न प्रयोजनको लागि। अब क्रोम ब्राउजरलाई तपाईले के गर्नु त, ओपन गर्नुहोला। जस्तै मैले ओपन गरिसकेको छु र क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईको जिमेल पनि लगइन भएको यहाँ हुन्छ, यो देख्न सक्नुहुन्छ जिमेल लगइन भएको छ। अब यहाँ राइट साइडमा माथि त देख्नुहुन्छ तीनवटा थोप्ला रहेको छ, तीनवटा थोप्लामा टच गर्नुहोस्। तीनवटा थोप्लामा टच गरिसकेपछि साथीहरू अब यहाँ चाहिँ विभिन्न प्रकारको फिचरहरू पाइन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेटिङ्स, सेटिङ यहाँ देख्न सक्नुहुन्छ, सेटिङमा टच गर्नुहोला है। सेटिङमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स you and Google र तपाईको जिमेल यहाँ देख्न सक्नुहुन्छ है। र यहाँ सिङ्क्रोनाइज अन रहेको छ। यदि तपाईले पहिलेदेखि नै सिङ्क्रोनाइज अन गर्नुहुन्छ भने तपाईले जति पनि पासवर्ड युज गर्नुहुन्छ त्यो सबै यहाँ तपाईले पत्ता लगाउन सक्नुहुन्छ है। त्यस कारणले सिङ्क्रोनाइज अन गरेर राख्नुहुन्छ भने ठिक छ। अब तपाईले अरू कुन जिमेलमा रहेको पासवर्ड हेर्न चाहनुहुन्छ, जस्तै यहाँ यो जिमेल छ, तपाईँ चाहनुहुन्छ भने यसमा टच गर्नुहोला र तपाईको मोबाइलभित्र रहेको जति पनि जिमेलहरू छ यहाँ देखा पर्छ हैन। ओके, म ब्याक गर्छु। यो जिमेलमा रहेको पासवर्डहरू म हेर्न चाहन्छु। यहाँ सिङ्क्रोनाइज अन रहेको छ। अब तलतिर आउनुहोला, यहाँ देख्न सक्नुहुन्छ साथीहरू गुगल पासवर्ड म्यानेजर हैन, यसमा टच गर्नुहोला। तपाईँले टच गरिसकेपछि अब तपाईँले के देख्न सक्नुहुन्छ, यहाँ पासवर्ड म्यानेजर है। अब एड पासवर्ड तपाईँले चाहनुहुन्छ भने अझ पनि पासवर्ड एड गर्न सक्नुहुन्छ। अब तल तल हेर्नुहोस्, यो के रहेको छ त, एकाउन्टहरू रहेको छ। हेर्नुहोस्, यो धेरै धेरै एकाउन्टहरू रहेको छ। यो सबै एकाउन्टको पासवर्ड तपाईँले यहाँ पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, कति धेरै छ। जति पनि एपहरू इन्स्टल गर्नुहुन्छ तपाईँले यो क्रोम ब्राउजरबाट जति तपाईँले वेबसाइटहरूमा जानुहुन्छ सबैको तपाईँले पासवर्ड यहाँ पाउन सक्नुहुन्छ एकदम सजिलो तरिकाबाट। यहाँ हेर्नुहोस्, वाइसेन्सको पासवर्ड, मिलमा पेको, ट्विटरको हैन, यहाँ देख्न सक्नुहुन्छ धेरै रहेको छ। म फेमस फेमस भनिरहेको छु, टिकटकको है, त्यस्तै गरेर यहाँ चाहिँ धेरै रहेको छ हैन। म तपाईँलाई महत्त्वपूर्ण पेपलको देख्न सक्नुहुन्छ है, प्यानियरको है, त्यस्तै गरेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ थुप्रो रहेको छ। म महत्त्वपूर्ण खल्तीको है, हनीगेनको धेरै रहेछ है, गुगल.कमको, फेसबुकको पत्ता लगाउन सक्नुहुन्छ, थुप्रो रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रो रहेको छ। जुन जुन वेबसाइटमा मैले लगइन गरेको छु एपहरूमा त्यो सबैको पासवर्ड तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यहाँबाट। अब तपाईँले यहाँ हेर्नुहोस्, गुगलको त पत्ता लगाउन सक्नुहुन्छ। गुगलको पनि तपाईँले जिमेलको पासवर्ड बिर्सिनु भएको छ भने यसमा गएर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। तर म फेसबुकको देखाउन गएको छु। यहाँ फेसबुकमा मेरो 4वटा एकाउन्ट रहेको छ साथीहरू, 4वटा एकाउन्टको पासवर्ड यहाँ छ। यसमा म टच गर्छु।
अब यहाँ सेक्युरिटी छ, यहाँ चाहिँ सेक्युरिटी पास गर्नुपर्ने हुन्छ। ओके, भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, फेसबुकको चारवटा एकाउन्ट मध्ये पहिलो एकाउन्ट यो रहेको छ। अब यसमा चाहिँ आँखाको तपाईले आइकन देख्न सक्नुहुन्छ नि, यसमा टच गरेर तपाईले पासवर्ड हेर्न सक्नुहुन्छ मजाले। अब तपाईले यहाँबाट कपी पनि गर्न सक्नुहुन्छ, या पासवर्ड हेर्नुहोस्, कपीमा तपाईले सार्नुहोस् अथवा तपाईले यहाँबाट कपी गर्नुहोस् है, सबै हुन्छ। त्यसपछि मेरो दोस्रो रहेको छ यहाँ व्हाट्सएप है, यहाँ पनि पासवर्ड हेर्न सक्नुहुन्छ है, तर यहाँ चाहिँ केही देखि व्हाट्सएपको यहाँ देखाउँदैन है। त्यसपछि यहाँ फेसबुक रहेको छ। अब यो मेरो जिमेल देख्न सक्नुहुन्छ, यो जिमेलबाट फेसबुक यदि मैले खोलेको छु भने यहाँबाट तपाईले आँखाको आइकनमा टच गरेर फेसबुकको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ, यहाँबाट कपी पनि गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ साथीहरू, यहाँ हेर्नुहोस्, फेसबुकको अर्को एकाउन्टको यो याहू इमेलबाट खोलेको है फेसबुक, यहाँबाट आँखाको आइकनमा टच गरेर तपाईले पासवर्ड हेर्न सक्नुहुन्छ अथवा कपी गर्न सक्नुहुन्छ। मेरो मोबाइलमा देख्नुभयो साथीहरू, चारवटा फेसबुकको एकाउन्टहरू रहेको छ, जसको पासवर्ड यदि मैले बिर्सेको छु भने यहाँबाट पत्ता लगाउन सक्छु। यस्तै गरिकन यो त मेरो मोबाइल भयो। अब तपाई आफ्नो मोबाइलमा जानुहुन्छ भने त्यहाँ तपाईले के गर्नुहुन्छ भने त्यहाँ चाहिँ क्रोम ब्राउजरमा जानुहुन्छ भने विभिन्न प्रकारको तपाईले त्यहाँ चाहिँ एपहरू हेर्न सक्नुहुन्छ। तपाईले क्रोम ब्राउजरमा लगइन गरेको वेबसाइटहरू देख्न सक्नुहुन्छ। तपाईले जे जरुरी छ, जसको पासवर्ड तपाईले बिर्सिनु भएको छ त्यसलाई टच गर्नुहोला, त्यसमा जानुहोला र यसरी तपाईले पासवर्ड सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। छैन त गजबको साथीहरू? लाइक गर्नुहोस्, यसैमा लाइक गर्नुहोस् र तपाईको विचार के रहेको छ भटाभट कमेन्ट गर्नु साथीहरू, कमेन्ट गरिहाल्नुहोस् है। किन भन्दाखेरि कमेन्ट गर्नुहुन्छ भने यो चाहिँ ऊर्जा हो के, मोटिभेट हुन्छौँ हामी र धेरै तलबाट भित्रबाट जोस जाँगर आउँछ भिडियो बनाउनका लागि है, भिडियो प्रस्तुत गर्नका लागि। त्यस कारणले कमेन्ट त अवश्य नै गर्नु साथीहरू, तपाईको विचार के रहेको छ त, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है, र भिडियोलाई सेयर पनि गरिदिनुहोस् ताकि अरू पनि साथीहरूलाई थाहा हुन्छ नि यो भिडियोको बारेमा। यदि उहाँहरूले पनि कुनै पासवर्ड बिर्सिनु भएको छ, हुन त रिकभर गर्ने प्रयास गर्छौँ हामी, यदि सकेन भने यसरी पनि पत्ता लगाउन सकिन्छ है। त्यस कारणले सेयर गर्नुहोस् ताकि अरू साथीहरूलाई थाहा छ। र अन्तिममा साथीहरू म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई तपाईले सबै कुरा गरिसकेपछि यदि मेरो च्यानलमा यो भिडियोमा तपाई नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्स्क्राइब गर्नुहोस् र बेल बटन पनि थिच्नुहोस् नोटिफिकेसन पाउनको लागि र नयाँ नयाँ भिडियो हेर्नको लागि। किन भन्दाखेरि यो च्यानलमा साथीहरू म यस्तै गरिकन नयाँ नयाँ भिडियो लिएर उपस्थित हुन्छु। बेस्ट अफ लक है तपाईहरूलाई, म फेरि बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म ओझेल हुन चाहन्छु। Thank you so much.
Oni Computer, Oni Computer, Oni Computer YouTube channel.